पल्ट पल्ट। ल, आदर्श भाइ चाहिँ निदाइराखेको छ। ट्राभल गर्दाखेरि कसैलाई एकदमै धेरै निन्द्रा लाग्छ कि, यति निन्द्रा लाग्छ गाडीमा बसेदेखि नउत्रुन्जेलसम्म सुत्या सुतै हुन्छ। त्यही क्याटेगोरीको चाहिँ हाम्रो आदर्श भाइ हो। ऊ हामी बिचमा चिया सिया पनि खायौँ, तर उसलाई चाहिँ चियाको पनि मतलब थिएन, केही पनि थिएन। भयो नि। होइन, ऊ खास निदाउँदैन। मैले गफसफ गर्दा गर्दै ऊ गरेँ। अब खाजा खाने बेला हुन लाग्यो अरे, अब सरले खाजा खानु पऱ्यो भन्दै हुनुहुन्छ। अनि खाजा खाने बेला भइसक्यो र भर्खरै खाना खा, हँ? अनि कसैलाई चाहिँ गाडीमा हिँडेपछि यति खानुपर्छ कि यति खानुपर्छ, खाएको खाइ गर्नुपर्छ। खाएको खाइ गर्ने मान्छे चाहिँ उता हुनुहुन्छ। 5 बजिसक्यो। अनि बाटो चाहिँ नेपालमा छौँ नि त हामी, त्यही भएर नेपालको बाटो चाहिँ यति हल्लाउँछ, यति हल्लाउँछ, यस्तै छ।